सबै ख्रीष्टको जनहरूलाई म जय मसीह भन्न चाहन्छु। कतिले मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्न होला। जतिले मलाई चिन्नुहुन्न, म चाहिँ अघि जोएल दाले मेरो परिचय दिइसक्नु भएको छ है। म चाहिँ यस हेब्रोन कमिटीमा भनौँ लामो समयदेखि सेवकाई गर्दै आएको छु। मेरो परिवार पनि यसै कमिटीमा सेवकाई गर्नुहुन्छ। हामी सबै परिवार मिलेर एकसाथ सेवकाई गर्छौँ यहाँ। अनि आज मैले समय पाएकोमा म परमेश्वरलाई पहिले त म धन्यवाद दिन चाहन्छु। हामी बिस्तारै परिचित हुने नै छौँ, मलाई विश्वास छ। म अहिले परिचयको समयलाई म धेरै लामो लान चाहन्न। हामी बिस्तारै परिचित हुने नै छौँ। जो जति यहाँ जोडिनु भएको छ सबैसँग म बिस्तारै परिचित हुनेछु है। म सिधै वचनको भागमा जान्छु। परमेश्वरले के कुराहरू दिनुभएको छ, के कुराहरू राख्ने मलाई बोझ दिनुभएको छ, म त्यही कुरा नै म तपाईँहरूको बिचमा आज म राख्नेछु। म सिधै वचनमा जाँदाखेरि चाहिँ प्रेरितीय सुधारको महत्त्वको विषयमा म के कुराहरू चाहिँ आज म तपाईँहरूको बिचमा राख्नेछु। हुन त हामीले धेरैचोटि सुनिसकेका छौँ, धेरैचोटि हाम्रो अगुवाहरूले, वक्ताहरूले भनिसक्नु भएको छ है यसको महत्त्वको बारेमा। अनि केही कुराहरू म आज तपाईँको बिचमा राख्नेछु। हामीले बाइबलमा हेर्ने हो भने, हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने परमेश्वरले गर्नुभएको काम, परमेश्वरले गर्नुभएको अनुग्रहको बारेमा हामीले देख्छौँ होइन, देखेका छौँ। अनि परमेश्वरले कसरी काम गर्नुहुन्छ अनि परमेश्वरले के को लागि काम गर्नु हुँदो रहेछ भन्ने कुराहरूलाई पनि हामीले धेरै थोरै जानेका छौँ। अनि त्यसै बिचबाट चाहिँ मैले केही कुराहरू चाहिँ लिएर आएको छु। अनि गर्दाखेरि हामीले पहिले पनि मण्डलीको यात्राको बारेमा हामीले सुनिसकेका छौँ होइन। मण्डली कसरी सुरु भयो अनि मण्डली कसरी 1000 वर्षको अन्धकारमा गयो, अनि परमेश्वरले के के ऋतुहरू लिएर आउनुभयो, के के कुराहरूलाई परमेश्वरले मानिसहरूको हृदयमा, माफ गर्नुहोला, आत्मामा उजागर गर्नुभयो, अनि कसरी मण्डली चाहिँ परमेश्वरको महिमालाई भेट्टाउँदै परमेश्वरको ऋतुलाई चिन्दै आजको यो दिनसम्म आएको छ भन्ने कुराहरू हामीले इतिहासलाई पनि हेरिसकेका छौँ, परमेश्वरको कार्यलाई पनि हेरिसकेका छौँ। अनि नयाँ करारमा हेर्ने हो भने चाहिँ येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो अनि उहाँले सेवकाई सुरु गर्नुभयो। कतिले भन्छ, बाइबलले भन्छ 3 वर्ष पृथ्वीमा रहनु हुँदाखेरि उहाँले विभिन्न सेवा गर्नुभयो भन्छ, कतिले भन्छ 3.5 वर्ष। जे जस्तो भए पनि येशू ख्रीष्ट यहाँ संसारमा आउँदाखेरि चाहिँ उहाँले परमेश्वरको इच्छालाई पुरा गरेको हामीले पाउँछौँ होइन। अनि त्यो येशू ख्रीष्टको समयमा चाहिँ उहाँले धेरै चिन्ह चमत्कारहरू गर्नुभयो। हामीले देख्छौँ त्यो कुराहरू, हामीले पढेका छौँ, हामीले बुझेका छौँ। मत्ती सुसमाचारदेखि लिएर प्रकाशसम्म हामीले हेऱ्यौँ भने, यहुदाको पुस्तकसम्म हेऱ्यौँ भने हामीले त्यहाँ देख्छौँ होइन, येशू ख्रीष्टले कस्तो कस्तो काम गर्नुभयो भनेर। तर येशू ख्रीष्टको जीवनकालमा हेर्ने भने उहाँले जे जति चिन्ह चमत्कारहरू गर्नुभए तापनि उहाँको मेन फोकस भनेको चाहिँ परमेश्वरको राज्यको बारेमा थियो। उहाँले चिन्ह चमत्कारहरू, रोगीलाई निको पार्ने होइन, सबैलाई परमेश्वरको समयमा उहाँले सबै त्यो आश्चर्य कर्महरू गर्नुभयो। तर त्यो आश्चर्य कर्म भन्दा पनि उहाँले पहिलो प्राथमिकता चाहिँ परमेश्वरको राज्यलाई, स्वर्गीय राज्यलाई चाहिँ उहाँले फर्स्ट प्रायोरिटी दिनुभएको छ है। अनि हामीले मत्तीको पुस्तकमा हेर्छौँ भने, मत्ती 12 हेर्छौँ भने त्यहाँ उहाँले भन्नुभएको छ नि होइन, बप्तिस्मा दिने यूहन्नाको समयदेखि स्वर्गको राज्य चाहिँ जोडसँग अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरूले त्यसलाई बल पश्चात पक्रिन्छन् भन्नुभएको छ होइन। अनि स्वर्गको राज्यको बारेमा, स्वर्गको राज्यको महत्त्वको बारेमा चाहिँ उहाँले भन्नुभएको छ। अनि आजको दिनमा आएर हामी प्रेरित सुधारमा, एपोस्टोलिक पिरियडमा हामी आएका छौँ। अनि हामीलाई यो थाहा छ परमेश्वर एउटा नयाँ आयाममा लाँदै हुनुहुन्छ अनि परमेश्वरले हाम्रो जीवनमा केही नयाँ कुरा गर्दै हुनुहुन्छ ताकि हामी परमेश्वरले चाहनु भएको त्यो राज्यलाई चाहिँ हामीले अगाडि बढाउन सकौँ भन्ने हेतुले। अनि यही कुरालाई मैले हेर्दै थिएँ। अनि प्रस्थानको पुस्तकमा हेर्दै गर्दाखेरि जब इजरायलीहरूलाई चाहिँ मिश्रबाट परमेश्वरले मिश्रबाट छुटकारा गर्नलाई, मिश्रबाट लिएर आफ्नो प्रतिज्ञा देशमा लानको निम्ति मोसालाई परमेश्वरले चुन्नुभयो अनि मोसाको जीवनबाट त्यो काम गर्नुभएको छ होइन। अनि त्यो मोसाको समयमा हेर्ने गर्दाखेरि चाहिँ परमेश्वरले जुन सिनै पर्वतमा गर्नुभएको कामलाई चाहिँ हामीले यसो फोकस गरेर हेर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरले मोसालाई के भन्नुभएको छ भने सिनै पर्वतमा माथि बोलाउनु भएको छ, 40 दिनसम्म उहाँ त्यहाँ रहनु भएको छ। अनि परमेश्वरले शिला बाँडिदिनु भएको छ। त्यति मात्रै होइन, परमेश्वरले त्यो भेट हुने पाल, त्यो मन्दिरको नक्सा पनि मोसालाई दिएको छ। अनि मोसाले त्यही नक्सा लिएर चाहिँ सिनै पर्वत तल गएर बजलिएल र ओहोलीआबको सहायतामा चाहिँ त्यो सन्दुकहरू बनाएको कुराहरू, मन्दिरहरू बनाएको कुराहरू, त्यो भेट हुने पाल, परमेश्वरको भेट हुने पाललाई बनाएको कुराहरू हामीले देख्छौँ है। अनि मैले त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ जब परमेश्वरले मोसालाई त्यो मन्दिरको नक्सा दियो अनि त्यो मन्दिर मोसाले निर्माण गरेको छ, त्यो समयमा चाहिँ इजरायलीहरू जसरी जुन परिचय लिएर चाहिँ मिश्रबाट आएका थिए होइन, हामीले त्यो प्रस्थानको पुस्तकमा हेऱ्यो भने इजरायलीहरू चाहिँ कमाराको रूपमा उनीहरू मिश्रमा काम गरिरहेका थिए। अनि जब 400 वर्षसम्म दासत्वमा बस्दाखेरि चाहिँ उनीहरू परिचय हराएको व्यक्तिहरू थिए, आइडेन्टिटी नभएका व्यक्तिहरू थिए, इजरायली थिए तर परिचय हराएका व्यक्तिहरू थिए होइन। बाह्रै कुलका सन्तानहरू थिए तर कमाराको रूपमा बसिरहेका थिए। आफ्नो जिम्मेवारीलाई परमेश्वरले पर्सनल रूपमा के जिम्मेवारी दिनुभएको छ भन्ने कुराहरूलाई बिर्सेका व्यक्तिहरू थिए। अनि जब त्यो यात्रालाई हामी हेर्छौँ भने, सिनाई पर्वतसम्मको यात्रालाई हेर्छौँ भने, मोसालाई परमेश्वरले दिनुभएको नक्साको समयमासम्म हामी हेऱ्यौँ भने त्यहाँ के कुरा गर्नुभएको छ परमेश्वरले भन्दाखेरि, मोसालाई के डिरेक्सन दिनुभएको छ भने, के अवगत गर्नुभएको छ भने 12वटा कुललाई चाहिँ तैँले छुट्टा भनेर त्यहाँ मोसालाई दिनुभएको छ होइन। मोसालाई परमेश्वरले भन्नुभएको छ तैँले चाहिँ 12वटा कुललाई सबै कुल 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 गरेर 12वटा कुललाई राख, अनि त्यो मन्दिरको उत्तर दक्षिण पूर्व पश्चिममा कसरी बस्नुपर्ने हो त्यो 12 कुललाई छुट्याएर राख भनेर चाहिँ मोसालाई त्यहाँ आदेश दिनुभएको छ परमेश्वर। अनि मोसाले त्यस्तै गरेको छ है। उत्तर दक्षिण पूर्व पश्चिममा चाहिँ कुन कुन कुलहरू कतापट्टि जानुपर्ने, लेबीका कुल कतापट्टि बस्नुपर्ने, दानको कुल कतापट्टि बस्नुपर्ने, नेप्तलीको कुल कतापट्टि बस्नुपर्ने भनेर मोसाले त्यहाँ छुट्याएको छ। त्यति मात्रै गरेको छैन, मोसालाई के भनेको छ भने तिमीहरू पछि यर्दन नदी तरेर कनान नपुगेपछि चाहिँ यो कुल चाहिँ यरूशलेममा बस्ने, यो कुल दानको कुलहरू यो क्षेत्रमा बस्ने, नप्तलीको कुलहरू समुद्रको बन्दरगाहमा सेवा गर्ने, यो क्षेत्रमा सबैलाई एउटा चाहिँ जिम्मेवारी पनि मोसाले दिएको छ होइन। मोसाले त्यो जिम्मेवारी पनि छुट्याइदिनु भएको छ। र गर्दाखेरि मैले यहाँ ल्याउनु खोजेको कुरा चाहिँ के हो भने जब परमेश्वरले त्यो मन्दिरको ढाँचा दिँदै हुनुहुन्थ्यो, जब परमेश्वरले त्यो मन्दिर त्यो भेट हुने पाल मोसालाई दिँदै हुनुहुन्थ्यो, त्यो सँगसँगै परमेश्वरले मान्छेहरूलाई पनि तयारी गर्दै हुनुहुन्थ्यो। 12वटा कुललाई पनि आइडेन्टिटीहरू दिँदै हुनुहुन्थ्यो, 12वटा कुललाई जिम्मेवारी दिँदै हुनुहुन्थ्यो होइन। अनि जब हामीले हेर्छौँ मोसा त यर्दन नदी तर्न पाएन, तर मोसाको ठाउँमा येशू खडा भएको छ। अनि येशूको समयलाई हामीले त्यो यर्दन नदी तर्नभन्दा अगाडिको अवस्थालाई हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भने येशूको दोस्रो पत्रमा, पहिलो पत्रमा लेवी पुजारीहरू जो सन्दुक बोक्ने कहतीहरू चाहिँ 1 किलोमिटर अगाडि, अरू कुलहरूभन्दा सन्दुक बोक्नेहरू चाहिँ 1 किलोमिटर अगाडि चाहिँ गएर चाहिँ यर्दन नदीमा खडा भएको कुराहरू छ। त्यसपछि चाहिँ लेबीको कुलहरू गर्दै, दानको कुलहरू गर्दै, यहूदा कुलहरू पङ्क्ति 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 पङ्क्तिबद्ध रूपमा चाहिँ उनीहरू खडा भएर चाहिँ यर्दन नदी तरेको छ। एउटा डिसिप्लिनमा उनीहरू तरेको छ है। अनि मैले यो कुरालाई हेर्दै गरेको थिएँ। अनि त्यसपछि मैले अनि दाउदको समयलाई हेर्दै गरेँ। जब दाउद चाहिँ आफ्नो छोरा एब्सलोमबाट भागेर साउल, माफ गर्नु होला, साउलसँग भागेर चाहिँ अदुलमको ओडारमा गएको एउटा घटना छ। अनि त्यो घटनालाई मैले हेर्दै थिएँ। अनि त्यहाँ के भएको छ भने जब दाउद चाहिँ अदुलमको ओडारमा शरण लिएर बस्दै गरेको अवस्थामा चाहिँ त्यहाँ इजरायलको घरानाहरू, यहुदाको घरानाहरू चाहिँ सबै कुलहरू त्यहाँ के भनेको छ भने वचनले चाहिँ पङ्क्ति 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 पङ्क्तिबद्ध रूपमा चाहिँ उनीहरू आएको छ दाउदलाई भेट्न। ती सबै इजरायलका 12 कुलहरू जो साउलको घरानामा सेवा गर्थे, इभन दाउदको विरुद्धमा काम गरेर साउलको घरानामा सेवा गर्दै गरेको शक्तिशाली मानिसहरू पनि दाउदलाई भेट्न अदुलमको ओडारमा आएको छ। अनि यो कुरालाई मैले हेर्दै थिएँ, मोसाको समयलाई हेर्दै थिएँ अनि दाउदको समयलाई दाँच्दै थिएँ। मोसाको समयमा त्यो खालको व्यक्ति, एउटा आइडेन्टिटी हराएको व्यक्ति, परिचय हराएको व्यक्तिहरू चाहिँ परिचय भेट्टाएर इजरायलमा जाँदै थिए भने दाउदको घटनालाई हेर्ने भने चाहिँ दाउदको समयमा चाहिँ यस्तो व्यक्तिहरू थियो जो चाहिँ आफ्नो परिचय भेटाइसकेको, परमेश्वरलाई चिनिसकेको, आफ्नो स्ट्यान्डमा खडा भइसकेको, आफ्नो आइडेन्टिटीलाई चिनिसकेको, परिचित भएको व्यक्तिहरू, शक्तिशाली मानिसहरू चाहिँ दाउद कहाँ आउँदै थिए। पङ्क्ति पङ्क्तिबद्धको रूपमा, कुल कुल भएर लाखौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा उनीहरू मिलेर चाहिँ दाउदलाई भेट्न त्यहाँ आएको कुराहरू छ। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसपछि जब साउल राजगद्दीबाट हटेपछि जब दाउद राजा बनेको छ, दाउदको जीवनमा हामीले शक्तिशाली कामहरू देखेका छौँ है। त्यति मात्रै नभएर परमेश्वरले दाउदको जीवन, दाउदको भित्र त्यो इच्छुक आत्माले दाउदलाई भनेको छ कि म चाहिँ दरबारमा बसेको छु, परमेश्वर चाहिँ पाल्न बस्नुहुन्छ भने उसले त्यो मन्दिर बनाउने इच्छा गरेको छ। अनि यहाँ मैले के देख्दै थिएँ भने त्यही व्यवस्था हो जुन व्यवस्था मोशालाई दिएको थियो, दाउदले पनि त्यही व्यवस्था पालन गरेको। त्यही नियमहरू हो जुन नियम मोशालाई दिएको थियो, दाउदले पनि त्यही नियम पालन गरेको। त्यही भेट हुने पालो जुन भेट हुने पालोमा मोशालाई सेवा गर्यो, दाउदले पनि त्यही सेवा गरेको थियो। तर फरक केमा पर्यो भन्दाखेरि मन्दिरमा। दाउदको समयमा परमेश्वरले यस्तो मन्दिरको ढाँचा दाउदलाई दिनुभयो जुन सोलोमनले बनाएको छ, त्यो यति ग्लोरियस थियो भनेको छ त्यहाँ बाइबलमा है। यति ग्लोरियस त्यो मन्दिर थियो होइन। जब सोलोमनले चाहिँ जो बलिदानहरू चढाउँदाखेरि परमेश्वरले त्यो बलिदानलाई स्वर्गबाट स्वीकार गर्नुभएको छ, आगो झारेर त्यो बलिदानलाई स्वीकार गर्नुभएको कुराहरू छ है। अनि त्यो ग्लोरियस मण्डली भेटाउनुभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने चाहिँ इजरायलको घरानाको मानिसहरू कसरी खडा भएको थियो, कसरी स्ट्यान्ड भएको थियो त्यहाँ, कसरी उनीहरू मिलेर बसेको थियो, कुन स्ट्यान्डर्डमा आएको थियो, कुन शक्तिमा उनीहरू खडा भएको थियो। त्यही कुलहरू हो, त्यही 12 कुलहरू हो होइन, त्यही याकुबका कुलहरू हो। तर कसरी आएका थिए उनीहरू भन्दाखेरि आफ्नो आइडेन्टिटी भेट्टाएर, आफ्नो जिम्मेवारी, पर्सनल जिम्मेवारी भेट्टाएर आएका मान्छेहरू थिए। अनि के गरेको थिए उनीहरू भन्दा दाउदलाई दिएको प्रकाशमा उनीहरू जोडिरहेका थिए। अब यहाँ हामीले देख्न सक्छौँ कि त्यही ग्लोरी हो, त्यही नियम हो, त्यही लजहरू हो, त्यही व्यवस्थाहरू दाउदले मानेको। तर फरक केमा पर्यो भन्दाखेरि फरक मन्दिरमा पर्यो, फरक ग्लोरीमा परेको छ होइन। अनि मैले यो कुरालाई हेर्दै गर्दै थिएँ। अनि बाइबलको वचनमा के भनेको छ भने हग्गाईको पुस्तकमा यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढी हुनेछ भनेको छ है। परमेश्वरले जहिले पनि एउटा ग्लोरीबाट अर्को ग्लोरीमा लानुहुँदो रहेछ। परमेश्वरले गर्दै गरेको कामहरू होइन। मोशाको समयमा परमेश्वरले ठुलो काम गर्नुभएको थियो, सन्दुक दिनुभएको थियो, परिचय दिनुभएको थियो, याकुबका घरानालाई परिचय दिनुभएको थियो, परिचय हराइसकेका मान्छेहरूलाई जिम्मेवारी दिनु, जिम्मेवारी व्यक्तिको रूपमा खडा गर्नुभएको थियो, त्यही कुलका मानिसहरू। तर दाउदको समयमा आउँदाखेरि परमेश्वरले ग्लोरियस मन्दिर परमेश्वरले दाउदलाई दिनुभएको थियो, त्यो नक्सा। अनि यो कुरालाई मैले हेर्दै गरेको थिएँ। अनि पछि नयाँ करारमा के रहेछ भनेर मैले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले के पाएँ भने जब येशू ख्रीष्ट स्वर्गमा जानुभयो त्यसपछि अनि प्रेरितहरूले सेवा गरेको त्यहाँ हामीले थाहा गरेका छौँ है। अनि प्रेरित 2 अध्यायमा 2:42 हामीले त्यहाँ एउटा पहिलो शताब्दीको मण्डलीको एउटा हामीले त्यहाँ ढाँचा देख्छौँ होइन। त्यो कस्तो ढाँचा के भनेको छ भने प्रेरित 2:42 चाहिँ त्यहाँ मानिसहरू चाहिँ आफूसँग भएका सबै कुराहरू बेचेर आउँथे भनेको छ। त्यो एउटा मण्डलीको नमुना दिएको छ है, मण्डलीको नमुना दिएको छ। प्रेरितहरू चाहिँ आफूसँग भएका सबै कुराहरू बेचेर आउँथे, उनीहरू दिनदिनै रोटी बाँच्थे, सेवकाईमा बस्थे, आराधना गर्थे परमेश्वरको होइन। त्यहाँ अभाव भन्ने कुराहरू थिएन। त्यहाँ एक खालको मण्डलीको ढाँचा त्यहाँ प्रेरितहरूको समयमा छ। अनि आजको दिनमा परमेश्वरले एउटा ऋतुमा हामीलाई लाँदै हुनुहुन्छ, एउटा प्रेरितीय आयाम भएर परमेश्वर हामीलाई लाँदै गरेको हुनुहुन्छ है। अनि मैले यो कुरालाई मनन गर्दै थिएँ, यदि हिजो मोशाको समयमा मोशालाई मन्दिर दिनुभयो, अनि दाउदको समयमा पनि परमेश्वरले दाउदलाई नक्सा दिनुभयो मन्दिरको, तर कस्तो फरक केमा छ भन्दाखेरि ग्लोरीमा फरक छ। मोशाको समयको भेट हुने पाल र दाउदको समयको मन्दिरको ग्लोरी फरक छ, अझ महिमा छ। अनि यो कुरालाई मलाई हिट हानिरहेको थियो। अनि मैले हेर्दै थिएँ आज परमेश्वरले हामीले प्रेरित आयाममा डोलाउँदै हुनुहुन्छ। Why it's so important for us? Why, किन प्रेरित आयाम चाहिँ यति महत्त्वपूर्ण छ? हामीले जहिले पनि परमेश्वरको राज्य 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 मात्रै भन्छ, राज्य मात्रै हो र बनाउनु पर्ने भन्ने कुरा चाहिँ मलाई भित्र मनमा भइरहेको थियो। अनि त्यो कुरा मैले मनन गर्दै थिएँ। अनि कस्तो खालको राज्य परमेश्वरले चाहनु भएको छ? यदि पहिलो शताब्दीमा परमेश्वरले एउटा नयाँ करारको मण्डलीको ढाँचा दिनुभएको छ, अनि आजको समयमा परमेश्वरले प्रेरित आयाम हाम्रो जीवनमा ल्याउनु भएको छ। प्रेरित आयाममा आउँदै गर्दाखेरि परमेश्वरले राख्नुभएको वरदानको कुराहरूलाई है उत्खनन गर्नुभएको छ। त्यो लुकेको कुराहरूलाई परमेश्वरले खोल्नु भएको छ, प्रेरितहरू दिनुभएको छ आजको समयमा, जुन हिजोको समयमा लुकेर बसेको थियो। अगमवक्तालाई खडा गर्नुभएको छ जुन हिजोको दिनमा लुकेर बसेको थियो, होइन? आफ्नो बोलावटहरूलाई चिन्ने क्षमताहरू परमेश्वरले फेरि खोल्दै हुनुहुन्छ, होइन? अनि मानिसहरूले प्रेरित आयाममा आउँदै गर्दाखेरि बोलावटलाई थाहा गरेको छ, परमेश्वरमा आफ्नो जिम्मेवारीलाई थाहा गरेको छ। अनि मभित्र सट्ट के क्लिक हान्यो भने यदि पहिलो शताब्दीमा जुन नमुना दिएको थियो, अहिलेको समय प्रेरित आयाममा हामीले फेरि पहिलो शताब्दीको मण्डलीको नमुनामा हामी जाँदै गरेको छौँ, होइन? अनि पहिलो शताब्दीको मण्डलीको नमुनामा हामी पस्दै गऱ्यो भने त्यो शताब्दीको मण्डलीभन्दा अबको मण्डली अझ ग्लोरियस हुन्छ। त्यही भएर चाहिँ हामीले प्रेरित सेवाको जरुरत छ। प्रेरित आयाम किन इम्पोर्टेन्ट छ? हिजोको दिनमा परमेश्वरले राख्नुभएको मण्डलीको नमुनाभन्दा अब आउने मण्डलीको नमुना अझ ग्लोरियस हुन्छ। अब आउने मण्डली अझ ग्लोरियस हुन्छ। अनि प्रेरित आयाम चाहिँ किन महत्त्वपूर्ण छ? किन हामी परमेश्वरमा भेटाइनुपर्छ है? पहिलो कोरिन्थी 12मा चाहिँ जुन वरदानको कुरा गरेको छ, वरदानको कुरा गरिसकेपछि अन्त्यमा 11-12मा के भनेको छ भने परमेश्वरको इच्छा र परमेश्वरको समयमा चाहिँ परमेश्वरले यी वरदानहरू दिनुहुन्छ भनेर परमेश्वरले भन्नुभएको छ, होइन? अनि प्रायः हामीले त्यसरी नै प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको समय र तपाईँको इच्छामा चाहिँ तपाईँको वरदान दिनुहोस् भनेर हामीले प्रार्थना गर्दै गर्छौँ, होइन? तर महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने कि परमेश्वरको समयमा म भेटाइन सक्छु, परमेश्वरको इच्छामा परमेश्वरले वरदान दिनुहुन्छ, तर के म परमेश्वरको इच्छाभित्र पर्छु? प्रश्न चाहिँ त्यहाँ छ। परमेश्वरको समय र परमेश्वरको इच्छामा परमेश्वरले वरदान दिनुहुन्छ भन्नु र परमेश्वरको समयमा म भेट्टाइन सकु अनि परमेश्वरको इच्छामा म पाइन सकुमा कति फरक छ। अनि परमेश्वरले आज हामीलाई त्यो ग्लोरियस मण्डली बनाउन चाहनु भएको छ। त्यो महिमित मण्डली परमेश्वरले आज बनाउन चाहनु भएको छ। परमेश्वरले व्यर्थमा काम गर्नु हुँदैन। परमेश्वरले आज यो आयाम लिएर आउनु भएको छ हाम्रो बिचमा, प्रेरित आयाम लिएर आउनु भएको छ, शक्तिशाली आयाम लिएर आउनु भएको छ। परमेश्वरले आफ्नो जनलाई खडा गर्दै हुनुहुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरले कस्तो खालको राज्य चाहनु भएको छ? परमेश्वरले राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य भनेर हामी दौडिन्छौँ, तर कस्तो राज्यमा हामी दौडिँदैछौँ? कस्तो खालको राज्य हो त हामीले चाहेको? कस्तो खालको राज्य हो त परमेश्वरले चाहनु भएको? परमेश्वरको राज्य त परमेश्वरको इच्छा, परमेश्वरको राज्य निर्माण गर्ने हो भन्ने कुरो हामीलाई थाहा छ, तर कस्तो खालको इच्छा त, कस्तो खालको राज्य त? परमेश्वरले आज हामीलाई ग्लोरियस राज्य बनाउनु, ग्लोरियस राज्य चाहिँ हुनुपर्छ भन्ने परमेश्वरको इच्छा छ। ग्लोरियस मण्डली परमेश्वरले बनाउने इच्छा रहेछ भन्ने कुरा मैले थाहा गर्दै थिएँ। यदि हामी परमेश्वरले भनेको त्यो पहिलो शताब्दीको जस्तो मण्डलीको नमुना हामी बन्ने क्रममा छौँ, मलाई विश्वास छ हामी त्यो बन्ने क्रममा छौँ। अनि हामी त्यो पहिलो शताब्दीको ढाँचालाई हामीले अप्नाउँदै गऱ्यौँ, त्यो ढाँचामा आइपुग्दाखेरि त्यो पहिलो शताब्दीको मण्डलीभन्दा यो शताब्दी अब आउने मण्डली अझ ग्लोरियस हुन्छ। त्यो ग्लोरियस मण्डली, होइन, त्यो ग्लोरियस मण्डली परमेश्वरले इस्टाब्लिस गर्न चाहनुभएको छ है। अनि राज्यको कुरा गर्दाखेरि कतिचोटि के हुन्छ भने परमेश्वरको आत्माले अगुवाई गरेर बनाएको राज्य र मानिसले सोचले बनाएको राज्यमा फरक हुँदो रहेछ। बाइबलमा एउटा यस्तो व्यक्ति छ, जो व्यक्तिले राम्रै काम गरेको, परमेश्वरको अभिषेक भएको जनसँग जोडिएरै सेवा गरेको व्यक्ति हो। ऊ त्यो परमेश्वरले अभिषेक गरेको व्यक्तिसँग जोडिएर त्यो व्यक्तिको निम्ति ऊ लडेको धेरै युद्धहरू पनि छ बाइबलमा। अनि त्यो यस्तो व्यक्ति थियो, परमेश्वरको अभिषिक्त जनप्रति ऊ लोयल थियो, एकदम आज्ञाकारी थियो, सबमिसनमा गएको व्यक्ति थियो। तर फरक कहाँ पर्यो भन्दाखेरि परमेश्वरको प्रकाशमा फरक परेको छ है। परमेश्वरले दिनुभएको अभिषेकमा फरक परेको छ। त्यो व्यक्तिको नाम योआब। दाउदलाई जब परमेश्वरले सिंहासनमा राख्नुभयो साउलपछि, अनि योआबले दाउदको घरानामा सेवा गरेको छ। दाउदको समयमा भएको धेरै युद्धहरूमा योआबले ठुलो भूमिका गरेको छ। जेनरलको रूपमा उसले दाउदको राज्यमा सेवा गरेको छ। अनि मैले योआबको विषयमा हेर्दै गर्दाखेरि योआबले के कुरा गरेको रहेछ भन्दाखेरि दाउदले नगर्नु भनेको कुरा पनि योआबले गरेको रहेछ। त्यहाँ हामीले हेऱ्यौँ भने जब अब्सलोम चाहिँ दाउदको सिंहासनमा राजा हुने निर्णय गर्दाखेरि अब्सलोमलाई लखेड्ने व्यक्ति योआब थियो। अनि दाउदले के भनेको थियो भने मेरो छोरा अब्सलोमलाई नमार्नु, पक्रेर लिएर आउनु। तर योआबले के गर्यो भने अब्सलोमलाई मार्यो। त्यो समयमा पछि अब्सलोमलाई मारिसकेपछि दाउदले विलाप गर्दाखेरि योआबले के भनेको छ भने तपाईँ यसरी विलाप नगर्नुहोस्, तपाईँ त उत्साहित हुनुपर्ने आजको दिनमा अब्सलोम मर्दाखेरि। तपाईँ विलाप गर्नुभयो भने तपाईँले इजरायलमा तपाईँले इजरायलको सेनाहरू लज्जित हुनेछ, विलाप नगर्नुहोस्, तपाईँ त हर्षित हुनुपर्ने हो, तपाईँको शत्रु मरेको छ भनेर योआबले भनेको छ है। त्यसपछि हामीले हेऱ्यौँ भने योआबले अब्नेरलाई पनि मारेको घटना छ। जो अब्नेर चाहिँ साउलको घरानामा सेवा गर्दै गरेको हुन्छ आर्मीको रूपमा। अनि ऊ चाहिँ पछि दाउदलाई भेट्न आएको हुन्छ, अब अदुलमको ओडारमा दाउदलाई भेट्न आएको हुन्छ। म अब आजदेखि म तपाईँसँग जोडिन्छ, म तपाईँको घरानामा सेवा गर्छु, तपाईँ चाहिँ साँचो इजरायलको राजा हुनुहुँदो रहेछ भनेर अब्नेरले सबै कुरा छोडेर दाउदको घरानामा आउँदै गर्दाखेरि योआबले अब्नेरलाई मारेको छ, आफ्नो भाइको बदला लिएको छ योआबले। योआबले दाउदलाई राजा देखेको थियो, त्यो सही थियो। योआबले जुन जुन मानिसहरू दाउदको विरुद्धमा गएको थियो त्यो त्यो व्यक्तिलाई योआबले मारेको छ। के को लागि भन्दा दाउदको सिंहासन सेफ गर्नको लागि, उसको पर्सनल पोइन्ट अफ भ्यूबाट, योआबको पोइन्ट अफ भ्यूबाट।
खोल्यौ यता कान्छी।
तर दाउदले जुन कुरा नगर भनेको थियो त्यो कुरा योआबले गरेको छ। योआबले कस्तो राज्यको लागि त लडेको रहेछ भन्दाखेरि योआबले मानिसको सिंहासनको लागि लडेको रहेछ हो। अनि पछि दाउदले सोलोमनलाई राजा बनाउँछु भन्दाखेरि दाउदको अर्को छोरालाई उसले राजा बनाउने कोसिस गरेको छ। अब यहाँ मैले हेर्दै गर्दै थिएँ अनि फरक के रहेछ त भन्दाखेरि चाहिँ जुन प्रकाश दाउदभित्र हालेको थियो, जुन अथोरिटी परमेश्वरले दाउदलाई दिएको थियो, त्यही अथोरिटीमा चाहिँ दाउदले सोलोमनलाई राजा बनाउन खोज्दै थियो। दाउदभित्र राखेको प्रकाशलाई चाहिँ योआबले नदेखेको अवस्था छ त्यहाँ। इजरायलको राज्यको निम्ति योआब लडेको छ, दाउदको सिंहासन जोगाउनको निम्ति ऊ खटेको छ, आज्ञाकारी भएर दाउदको घरानामा सेवा गरेको छ। तर अन्त्यमा उसले सोलोमनको विरुद्धमा अर्को राजालाई, अर्को व्यक्तिलाई, अर्को छोरालाई राजा बनाउने कोसिस पनि त्यहाँ उसले गरेको छ। अनि दाउदले मर्नुभन्दा अगाडि सोलोमनलाई के भनेको छ भने मेरो छोरा सोलोमन, योआबले के गरेको थियो त्यो तैँले याद गर भनेर त्यहाँ भनेको छ है। अनि एकदम महत्त्वपूर्ण के भनेको छ भने पहिलो राजा 2:5 चाहिँ दाउदले सोलोमनलाई के भनेको छ भने लडाइँको समयमा चाहिँ शान्तिको अवस्थामा छ तापनि त्यसले तिनीहरू दुवैलाई मार्यो, अब्सलोम र अब्नेरलाई।
त्यही रगतले आफ्नो पटुका र खुट्टाको जुत्तालाई कलङ्कित पार्यो भनेको छ दाउदले। परमेश्वरले दिनुभएको प्रकाश, परमेश्वरले चाहनुभएको राज्य चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। अनि परमेश्वरले नचाहेको राज्य आफ्नो विचारले निर्माण गरेको राज्य बनाउने व्यक्तिले चाहिँ पटुका र खुट्टाको जुत्तालाई कलङ्कित पार्दो रहेछ भन्ने कुरा मैले यहाँ फाइन्ड गरेको थिएँ। अनि एफिसी 6को अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ मैले के भेटाउँदै थिएँ भने के रहेछ त पटुका भन्दाखेरि चाहिँ त्यो एफिसीमा के भनेको छ भने सत्यको पेटी भनेको छ। आफ्नो विचारले निर्माण गरेको राज्यले चाहिँ जहिले पनि सत्यतालाई बिटुलो पार्दो रहेछ। अनि फेरि त्यो एबिसी 6कोमा परमेश्वरको हात हतियारकै पुस्तकमा के भनेको छ भने खुट्टाको जुत्ता जुन मिलाएको जुत्ता हो, अनि आफ्नो विचारले बनाएको राज्य, आफ्नो विचारले राज्य बनाउने मान्छेले चाहिँ मिलापहरूलाई, मेलमिलापको कुराहरूलाई बिटुलो पार्दो रहेछ। सत्यताबाट मान्छेलाई बहकाउँदो रहेछ, एकताबाट बहकाउँदो रहेछ। आफ्नो विचारले राज्य निर्माण गर्न खोज्यो भने चाहिँ। अनि पछि सोलोमनले योआबलाई मारेको छ। कहाँ मारेको छ भन्दाखेरि मन्दिरको पवित्र स्थानमा। परमेश्वरले त फेरि आज्ञा दिनुभएको छ पवित्र स्थानमा चाहिँ त्यस्तो घटनाहरू नहोस् भनेर परमेश्वरले अगाडि भन्नुभएको छ। त्यो कुरा योआबलाई थाहा थियो। अनि योआब चाहिँ पवित्र स्थानमा गएर त्यो सन्दुकको सिङमा हात राखेर चाहिँ उसले शरण पाउँछु कि भनेर उसले आफ्नो विचार लाउँदै थियो। तर सोलोमनले आफ्नो सैनिकलाई आज्ञा गरेर चाहिँ योआबलाई मार्न लागेको छ। ठाउँले फरक पार्दैन। परमेश्वरको उद्देश्यभन्दा बाहिर गएर निर्माण गर्यो भने पवित्र स्थानमा खडा भए पनि मान्छेहरूलाई धेरै मन जिते पनि त्यो राज्य अगाडि बढ्दैन। अनि परमेश्वरले आज हाम्रो बिचमा प्रेरित आयाम लिएर आउनु भएको छ। म यसलाई प्रेरित आयाम भन्दा पनि परमेश्वरको परिचयलाई भेट्टाउने आयाम लिएर आउनु भएको छ। आइडेन्टिटी दिनुभएको छ परमेश्वरले आज हामीलाई। पहिलो यूहन्ना 1:12 पदलाई परमेश्वरको सन्तान हुने अख्तियार, अख्तियार मात्रै होइन, परमेश्वरको सन्तान हुँदै गर्दाखेरि के के कुरा चाहिँदो रहेछ हामीलाई भन्ने कुरालाई पनि आज हामीले थाहा गर्दैछौँ। That's why apostolic dimension is important. परमेश्वरले आज हाम्रो बिचमा प्रेरित दिनुभएको छ। परमेश्वरले आजको दिनमा परमेश्वरले वरदानले भरिएका मानिसहरू राखिदिनु भएको छ, होइन? आज म ब्लेसेड कोइनोनियामा सेवा गर्दैछु, म गर्व लाग्छ यो कुरा, होइन? अनि परमेश्वरले आज हामीलाई एउटा महिमित मण्डली हुनमा, ग्लोरियस मण्डली हुनमा परमेश्वरले हामीलाई अगाडि लाँदै हुनुहुँदो रहेछ, है। तर त्यो ग्लोरीमा आउनुभन्दा अगाडि चाहिँ हामी के हुनु पर्यो? परमेश्वरमा हामीले आफ्नो आइडेन्टिटी भेट्टाउन जरुरत छ। पङ्क्ति पङ्क्तिबद्ध रूपमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो व्यक्तिगत पर्सनल जीवनमा परमेश्वरले के बोलाउनु राखिदिनु भएको छ त्यो हामीलाई थाहा गर्नु जरुरी छ आजको दिन। त्यो ग्लोरीलाई देख्नको निम्ति परमेश्वरको इच्छा के हो त्यसलाई हामीले फाइनल गर्नुपर्नेछ। परमेश्वरको इच्छाको कुरा गर्दाखेरि कतिचोटि हामीले चाहिँ, मैले धेरैचोटि यहाँ प्रार्थना बस्दाखेरि यो कुराहरू भन्ने गर्छु। धेरैजना परमेश्वरको जनहरूले के भन्नुहुन्छ भने, परमेश्वर मलाई बलियो विश्वासी बनाइदिनुहोस्, मेरो विश्वासलाई अझै बढाइदिनुहोस्, म शक्तिशाली रूपमा सेवा गर्न सकौँ भनेर प्रार्थनाको विषय राख्नुहुन्छ। त्यो राम्रो हो। अनि मलाई भित्र के हुन्छ भने परमेश्वरको इच्छा तपाईँलाई बलियो विश्वासी बनाउने, तपाईँलाई खतरा वरदानले भरिपूर्ण भएको व्यक्ति बनाउने इच्छा हो र भन्ने कुरा म भित्र हुन्छ। परमेश्वरको इच्छा त हाम्रो इच्छालाई मारेर उहाँको इच्छालाई पुरा गर्ने पो हो त।
जुन फ्री will परमेश्वरले हामीलाई दिनुभएको छ, जुन स्वेच्छा परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो फ्री विललाई चाहिँ परमेश्वरमा समर्पण गर्ने त्यो परमेश्वरको इच्छा, हाम्रो इच्छालाई मारेर उहाँको इच्छालाई पुरा गर्ने चाहिँ परमेश्वरको इच्छा। अनि त्यो चाहिँ परमेश्वरको राज्यको मानिस हो। त्यो मानिसको जीवनमा चाहिँ परमेश्वरले आफ्नो समय भेटाउनुहुन्छ, आफ्नो इच्छा भेटाउनुहुन्छ। अनि साँच्ची नै परमेश्वरले आज हामीलाई ग्लोरियस किङडमको निम्ति बोलाउनु भएको छ। महिमित मण्डलीको लागि परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ। त्यो ग्लोरीमा परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि मैले धेरैचोटि भनेको छु यो कुराहरू, म आज पनि भन्छु, परमेश्वरले तपाईँ र मलाई त्यो अगमबाडी गरेको समयमा राख्नु भएको छ। तपाईँ, म, हामी जो जति यहाँ हुनुहुन्छ, चाहे तपाईँ भर्खर विश्वास गर्दै गरेको किन नहोस्, परमेश्वरले त्यो अनुग्रहको समयमा हामीलाई राख्नु भएको छ, जुन अनुग्रहको समय हिजोको अगमवक्ताले अगमबाडी गरेका थिए। त्यो प्रोफेटिक जेनेरेसनहरू हामी, त्यो अगमबाडी गरेको पुस्ताहरू हामी। यो अगमबाडी गरेको पुस्ता ग्लोरियस हुनैपर्छ। यो अगमबाडी गरेको पुस्ताले परमेश्वरको ग्लोरीमा सेवा गरेको हुनुपर्छ। अनि परमेश्वरले आज हामीलाई प्रेरित आयमा ल्याउनु भएको छ। अनि प्रेरित आयमा ल्याउँदै गर्दाखेरि हामीले त्यो ग्लोरियस मण्डलीलाई देख्नुपर्छ, जुन ग्लोरियस मण्डली चाहिँ परमेश्वरको राज्यलाई लिएर अगाडि बढ्छ, जुन ग्लोरियस मण्डली चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छ, त्यो सामर्थ्यका साथ कुनै हिचकिचाहट बेगर परमेश्वरको प्रकाशमा है। हुन्छ, परमेश्वर धन्यवाद होस्। म धेरै लामो समय लिन चाहन्न, मेरो वचनलाई म यहीँ राख्न चाहन्छु। जानभन्दा अगाडि चाहिँ म यही भन्न चाहन्छु, परमेश्वरले आज तपाईँ मेरो जीवनमा के बोलाउट राखिदिनु भएको छ त्यो हामीलाई थाहा गर्नु जरुरी छ। परमेश्वरले हामीलाई के हुनको निम्ति बोलाउनु भएको छ त्यो थाहा हुन जरुरी छ है। मैले अघि पनि भन्दै थिएँ, पहिलो कोरिन्थी 12:11 अध्यायमा भनेको छ होइन, परमेश्वरको इच्छा र परमेश्वरको समयमा चाहिँ उहाँले आफ्नो वरदानहरू दिनुभएको छ भन्ने कुराहरू, वरदानहरू दिनुहुन्छ भन्ने कुराहरू हामीले पढेका छौँ। तर म यही भन्न चाहन्छु, हामी परमेश्वरको समयमा भेटाइनुपर्छ, परमेश्वरको इच्छाभित्र हामी पाइनुपर्छ। अनि परमेश्वरले आफ्नो वरदान अवश्य नै खोल्नुहुन्छ है। परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि परमेश्वरले आफ्नो वरदान अवश्य दिनुहुन्छ। हुन्छ, धन्यवाद मलाई समय दिनुभएको। जय मसीह।
जय मसीह। हाम्रो भाइ अमीरलाई धेरै धेरै धन्यवाद। जे कुराहरू आत्मामा उहाँले इन्सपायर भएको छ त्यो कुराहरू हाम्रो बिचमा राख्नु भएको छ। प्राय उहाँ आराधना गर्नुहुन्छ, आत्माको इन्सपाइरेसनमा उहाँले बोल्नुहुन्छ। अलिकति प्रोफेटिक वरदान भएका मानिसहरू, वर्सिप गर्नेहरू, प्रोफेटिक वरदान भएका मान्छेहरू आत्माको इन्सपाइरेसनमा यसरी बोल्छन्। उहाँले अस्तिदेखि मलाई कति कुराहरू भनिराख्नु भएको थियो, केही कुराहरू उहाँले आत्मामा रिसिभ गर्नुभएको छ। अनि त्यो कुराहरू यहाँ जुन हामीले ट्रेनिङहरू डेभलपमेन्ट गर्दै गर्दाखेरि परमेश्वरका आत्माले उहाँलाई दिनुभएको कुराहरू आज हाम्रो बिचमा यहाँनिर राख्नुभएको छ। रिफर्मेसनको कुराहरू गर्दै गर्दाखेरि मलाई थाहा छैन तपाईँहरू कतिजनाले बुझ्नुभयो उहाँले आज भन्नुभएका कुराहरू, केही महत्त्वपूर्ण कुराहरू उहाँले इङ्गित गर्नुभएको छ होइन। हामीले थाहा छ हग्गैया जकरियामा के भनेको छ भने यरुबाबेलले बनाउँदै गरेको मन्दिर चाहिँ सानो थियो सुलेमानले बनाएको भन्दा। जसले सुलेमानको मन्दिरलाई देखेको थिए ती मान्छेहरू रोए, तर परमेश्वरले अगमवक्ताद्वारा के भन्नुभयो भन्दाखेरि यो भवनको महिमा चाहिँ पहिलाको भन्दा दोब्बर हुनेछ भनेर परमेश्वरले भन्नुभयो। अनि त्यही सन्दर्भमा उहाँले के भन्नुभएको छ भन्दाखेरि आज उहाँले जोड्नु भएको छ मोसाको तम्बु, मोसाको बेलाका मानिसहरू, मोसाले जुन परमेश्वरको वास गर्ने स्थानहरू बनाएको थियो अनि त्यो बेलाको वासस्थान, त्यो बेलाका मानिसहरूको परिपक्वता, म्याचुरिटीलाई तुलना गर्दै अनि दाउदको राज्यको बारेमा उहाँले बोल्नुभएको छ। अहिले हामीले मण्डलीमा निर्माण गर्दै गरेको चाहिँ दाउदको ढलेको तम्बुलाई पुनर्निर्माण गर्ने कुरा हो भनेर चाहिँ हामीले अगमबाणीमा पाएका छौँ आमोस 9:11-12 होइन। अनि दाउदको राज्यमा आइपुग्दाखेरि दाउदले पनि मन्दिर बनायो, मोसाले तम्बु बनायो, त्यही परमेश्वरको वास गर्ने स्थान। मोसाको तम्बुको एउटा स्ट्रक्चरहरू थियो त्यो बेलामा। अनि दाउदले पनि परमेश्वरको इच्छाअनुसार मन्दिर बनायो, सन्दुक त त्यही नै थियो सुलेमानले। तर दाउदको पालामा आइसक्दाखेरि चाहिँ त्यो मन्दिर चाहिँ मोसाको भन्दा ग्लोरियस भएको छ होइन। अनि त्यहाँदेखि हामी के देख्छौँ भन्दाखेरि जुन बेलामा दाउदको समयमा दाउदका मानिसहरू थिए, दाउदको राज्यको लागि मानिसहरूले टिममा काम गरिराखेका थिए, अनि दाउदले मन्दिरहरू बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूको रेभुलेसन चाहिँ मोसाको समयमा भन्दा इजरायलीहरूको रेभुलेसनहरू चाहिँ मोर एक्सपान्ड भएको थियो त्यहाँनिर चाहिँ होइन, मोर एक्सपान्ड भएको। अघि हामीले इजरायलको 12 कुलको कुराहरू हामीले त्यहाँनिर सुनिराखेका थियौँ, उनीहरू मोर ग्लोरियस, मोर एक्सपान्ड भएका थिए। अनि अहिले अब हामीले निर्माण गर्दै गरेको चाहिँ दाउदको ढलेको तम्बु जस्तो चाहिँ हो भनेर चाहिँ हामीले बाइबलको वचनमा हामीले प्रोफेटिक वर्डहरू हामी पाउँदछौँ होइन। अनि उहाँले भाइले चाहिँ प्रेरितहरूको जमानामा जुन ग्लोरियस चर्च थियो, प्रेरितहरूको जमानामा त्यहाँनिर चाहिँ सबैजना शक्तिशाली थिए, सबैजना एक्टिभेटेड भएका थिए, आफ्नो सबै कुराहरू बेचेर परमप्रभुको सेवामा ल्याउँथे, उनीहरू चाहिँ भक्तिले भएको थियो, सबैको एकै मन थियो होइन। तर अब अहिले हामीले चाहिँ सेम रेभुलेसनमा चाहिँ अहिले हामीले परमेश्वरको राज्य चाहिँ हामीले निर्माण गर्यौँ भने त्योभन्दा प्रेरितहरूको जमानाभन्दा ग्लोरियस मण्डली हुन्छ। दाउदको चाहिँ दाउदले निर्माण गरेको मण्डली जस्तै मोसाले निर्माण गरेको तम्बु जसरी महिमित थियो त्योभन्दा महिमित चाहिँ दाउदले र सुलेमानले बनाएको मन्दिर थियो, किन भन्दाखेरि मोर ग्लोरियस थियो। त्यही प्रकारले प्रेरितहरूको जमानाभन्दा अहिले हामीमा त्यो रेभुलेसन आएर त्यसलाई हामीलाई निर्माण, परमेश्वरको राज्य निर्माण गर्नु चाहिँ हामी मोर ग्लोरियस हुन्छ। परमेश्वरको योजना पनि त्यही हो। वास्तवमा परमेश्वरले चाहनुभएको के थियो भन्दाखेरि प्रेरितहरूको जमानाभन्दा मोर ग्लोरियस मण्डली, येशूको आगमनमा मोर महिमित मण्डली हुनुपर्छ। त्यही भएर अगमबाणी भएको छ दाउदको ढलेको तम्बुलाई पुनर्स्थापना चाहिँ गरेपछि मात्रै ख्रीष्ट येशू चाहिँ आउनुहुन्छ भनेर भनेको छ। अनि अहिले यदि हामी त्यो जेनेरेसनका मान्छेहरू हौँ भने अहिले हामीले त्यो फुल रेभुलेसन पाएर मण्डलीलाई हामीले परमेश्वरको राज्यलाई निर्माण गर्ने, त्यो चाहिँ प्रेरितहरूको जमानाभन्दा शक्तिशाली मण्डली हुन्छ। परमेश्वरको योजना चाहिँ त्यो हो, हेर्नुहोस्। अनि यहाँनिर भाइले यसलाई कतिको एक्सप्लेन गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ, तर यहाँ उहाँले जुन किसिमले आत्माले बुझ्नुभएको छ, अहिले हामीले रिफर्मेसनको कुराहरू हामीले अहिले गर्दैछौँ, यो सबै रिफर्मेसनको कुराहरू चाहिँ यही कुराहरूमा चाहिँ डेप्थमा लुकेर बसेको छ। अहिले हामीले बनाउँदै गरेको चाहिँ पुरानो करारमा चाहिँ मोसाले जस्तो मेटिने महिमा होइन, किनभने मोसाको महिमा मेटिनेवाला थियो नि त होइन र। तर दाउदले जुन मन्दिर बनायो, दाउदको घरानाबाट येशू आउनुभयो, मोर ग्लोरियस भएको कुराहरू छ। अहिले हामीले चाहिँ प्रेरितहरूको जमानाभन्दा शक्तिशाली मण्डली पृथ्वीमा चाहनुहुन्छ। येशू अहिले पृथ्वीमा आउनका लागि प्रेरितहरूको जमानाभन्दा पावरफुल मण्डली, मोर होली, सन्तहरू सबै एक्टिभेटेड भएको मण्डली, दान वरदानले भरिएको मण्डली, क्यारेक्टरले भरिएको मण्डली होइन, त्यो खालको मण्डली चाहिँ परमेश्वरको सम्पूर्ण इच्छा पुरा गर्ने मण्डली चाहिन्छ। जसरी प्रेरितहरूको जमानामा थियो, त्यो चाहिँ मोर ग्लोरियस हुन्छ, त्यो चाहिँ डेभिडिक टाइपको हुन्छ, त्यो चाहिँ दाउदको ढलेको तम्बुलाई पुनर्स्थापना गरेको जस्तो हुन्छ भनेर चाहिँ आज हामीले भाइबाट सुन्यौँ। यहाँ रिफर्मेसनको सबै कुराहरू चाहिँ यहाँभित्र पर्छ। हेर्नुहोस्, जब यो रेभुलेसनलाई तपाईँ र मैले रियल्ली प्राप्त गर्छौँ अनि त्यहाँ तपाईँ र मैले चाहिँ परमेश्वरको प्लानलाई, परमेश्वरको योजनालाई, प्रपोजलाई तपाईँ र मैले भेट्छौँ, अनि त्यहाँ हामी मोर ग्लोरियस हुन्छौँ होइन, मोर महिमित मण्डली हामी निर्माण गर्न सक्छौँ। परमेश्वर तपाईँ र मलाई यो जेनेरेसनमा चाहिँ प्रेरितहरूको जमाना जस्तो मात्र होइन, त्योभन्दा मोर ग्लोरियस मण्डली, महिमित मण्डली, मोर पावरफुल, मोर परमेश्वरको इच्छा र योजनालाई पुरा गर्ने, परमेश्वरको राज्यलाई अगाडि बढाउने मण्डली परमेश्वरले आज बनाउन चाहनुहुन्छ होइन। यो कुरा राजा भाइले हामीले एकदमै इन्सपाइरेसनमा, प्रोफेटिक इन्सपाइरेसनमा यो कुराहरू पाइराखेका छौँ। यो कुराहरू रेकर्डै छ। मलाई आशा छ कतिजना प्रभुका दासहरू यहाँनिर हुन्छ, यसलाई मनन गर्नका लागि म आग्रह गर्छु। भाइले भन्न खोजेको कुराहरू के हो, यो डेप्थमा तपाईँहरूले मनन गर्नका लागि म आग्रह गर्दछु। मैले अस्तिदेखि नै भाइले भन्न केही खोजिराखेको छ, आत्माले केही कुराहरू इङ्गित गरेको छ, अलिकति प्रष्ट हैन अब भइरहन सकिराखेको छैन, बुझिन सकिराखेको छैन, तर यो कुराहरू बुझ्न आवश्यक छ। हामीले जति पनि रिफर्मेसन रिफर्मेसन रिफर्मेसनहरू भन्दै गर्दाखेरि यहाँभित्र धेरै यी नै कुराहरू लुकेर बसेको छ। अनि उहाँले योआबको बारेमा अस्तिदेखि नै भनिराख्नु भएको छ। योआब यस्तो खालको क्यारेक्टर हो, दाउदसँग, दाउदको मेजर मुख्य मान्छे हो, मुख्य सेनापति हो। दाउदसँग हुँदाहुँदै पनि, दाउदको टिममा हुँदाहुँदै पनि, दाउदलाई सहायता गर्दा गर्दाखेरि पनि, दाउद सँगसँगै परमेश्वरको राज्य बनाउँदा बनाउँदै पनि दाउदभित्रको परमेश्वरको राज्यलाई, रेभुलेसनलाई योआबले देख्न सकेन। उसको देखाइ चाहिँ मानवीय भयो, केवल दाउदलाई मात्रै उसले प्रोटेक्सन गर्यो, अनि त्यो आफ्नै तरिकाले गर्यो, परमेश्वरको तरिकाले गरेन, किङडम तरिकाले गरेन। अनि उसको अन्त भोलि गएर के हुन्छ भन्दाखेरि सुलेमानले उसलाई वेदीमा मारिदिन्छ। वेदीमा मार्ने अनुमति कसैलाई थिएन। वेदीमा एउटा त्यहाँ सिंह हुन्थ्यो, त्यो सिंहमा शरण लिइसके पछाडि कोही पनि मान्छे मारिनु हुँदैन थियो। सुलेमानले मारिदियो उसलाई, वेदीबाटै मारिदियो। दाउदलाई त्यति साह्रो सघाएको वीर मान्छे, तर दाउदले कतिपटक, किनभने दाउदको राज्य भनेको धार्मिकताको राज्य थियो नि त। दाउदले हरेक कुराको निर्णय गर्दाखेरि चाहिँ विश्वासमा, धार्मिकता र न्यायमा, परमेश्वरको धार्मिकता र न्यायमा डिसिजन गर्थ्यो। आफ्नो छोरा आब्सालोमले विद्रोह गर्दाखेरि दाउदले के भनेको थियो भन्दाखेरि उसलाई नमार, उसलाई जिउँदै पक्रेर ल्यायो भन्दाखेरि त्यो डिसिजन चाहिँ के थियो भन्दाखेरि राइचियस डिसिजन थियो, धर्मी, परमेश्वरको धार्मिकता र जजमेन्टको डिसिजन थियो। हेर्नुहोस्, अब्नेरलाई, साउलको प्रधान सेनापतिलाई दाउदसँग मिल्न आउँदाखेरि दाउद के चाहन्थ्यो भन्दाखेरि आफ्नो राज्यमा एउटा मुख्य स्थानमा राख्न चाहन्थ्यो। राइचियस त्यो चाहिँ निर्णय थियो दाउदको, धर्मी निर्णय थियो त्यो, परमेश्वरको धार्मिकता र परमेश्वरको जजमेन्टको निर्णय थियो। तर के गरिदियो भन्दाखेरि योआबले चाहिँ आफ्नो पदलाई सुरक्षित गर्नका लागि, होइन, अब्नेर आयो भने त मेरो स्थान खोज्छ खोज्छ भनेर आफ्नो भाइको बदला पनि फेरि उसले लिएको छ त्यहाँनिर। त्यो अनराइचियस भयो। दाउदले हरेक डिसिजन गर्दाखेरि परमेश्वरको धार्मिकता र न्यायमा गर्थ्यो, परमेश्वरको राज्यको तरिकाले गर्थ्यो। तर योआबले दाउद सँगसँगै परमेश्वरको राज्य बनाउँदाखेरि चाहिँ उसले आफ्नो तरिकाले चाहिँ गर्दाखेरि परमेश्वरको राइचियसनेस त्यहाँनिर, रेभुलेसन चाहिँ त्यहाँनिर कायम भएन। कहिलेकाहीँ हामी सँगै भएर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो निर्णयहरू चाहिँ, हाम्रो तरिकाहरू चाहिँ, होइन, हामी अधीनतामा बस्दाखेरि, टिममा बस्दै पनि कहिलेकाहीँ हामी चाहिँ यो तरिकाले परमेश्वरको राइचियसनेसलाई, किङडमलाई, रेभुलेसनलाई देखेनौँ भने, हामी हाम्रै तरिकाले काम गऱ्यौँ भने, हाफ हार्टेड हृदयले गऱ्यौँ भने, पूर्ण सबमिसन हुन सकेनौँ भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि योआब जस्तै मुख्य स्थानमा हुँदा हुँदै पनि हामी के गर्छौँ भन्दाखेरि हामीले परमेश्वरको राज्यलाई मिस गरी पठाउँछौँ। हेर्नुहोस्, हाम्रो इन्सेक्युरिटिजले, होइन, किन अब्नेरलाई मार्यो? भाइको बदला लिनका लागि, आफ्नो स्थानलाई सुरक्षित गर्नका लागि। परमेश्वरको नजरमा योआबको त्यो कार्यलाई एउटा दृष्टिकोणले हेर्दाखेरि दाउदलाई सहायता गरेको पनि देखिन्छ। शत्रुको सेनापति हो, दाउदले मार्न चाहेको थिएन, तर त्यो उसले रिभेन्ज लिन्छ भाइको, आफ्नो स्थानलाई सुरक्षित राख्नका लागि दाउदलाई सहायता गरेको देखिन्छ। तर परमेश्वरको नजरमा त्यो धार्मिकता थिएन, राइचियस थिएन। त्यही भएर परमेश्वरले दाउदले जुन प्रकारले आफ्नो समयमा सम्पूर्ण परमेश्वरको इच्छामा उसले, होइन, उसले राज्य गर्यो, राइचियसनेस, परमेश्वरको राज्य चाहिँ राइचियसनेस र जस्टिसमा, न्यायमा मात्रै कायम हुन्छ। हेर्नुहोस्, हामी धेरै पटक के हुन्छ भने भयङ्कर दान वरदान र क्षमता र के अरे होइन, अब ज्ञान बुद्धिले, क्षमताले, दान वरदानले अनि स्थान पदहरूले, विभिन्न कुराले हाम्रो नाम फेमस भएर हामी चलिराखेका हुन्छौँ। हेर्नुहोस्, परमेश्वरले त्योभन्दा बढी कसरी हेर्नुहुन्छ भन्दाखेरि हामीले सेवकै गर्दै गर्दा, वरदान चलाउँदै गर्दा, हामीले चाहिँ मण्डलीमा काम गर्दै गर्दाखेरि चाहिँ हरेक निर्णय गर्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ धार्मिकताको राजदण्ड हो। धार्मिकताको तरिकाले, न्यायको परमेश्वरको तरिकाले गर्छौँ कि कसरी गर्छ, परमेश्वरले चाहिँ त्यो हेर्नुहुन्छ। हेर्नुहोस्, जतिसुकै अभिषिक्त भए तापनि, जतिसुकै मान्छेहरू चाहिँ हिलिङ र मिराकल्स रहेको भए तापनि राइचियसनेसमा, धार्मिकता र जस्टिसमा हामीले चाहिँ कामहरू गरेनौँ भने, मण्डलीमा गर्न सकेनौँ, सेवकाईमा गर्न सकेनौँ भने परमेश्वरको राज्यले त्यसलाई स्वीकार गर्दैन, परमेश्वर स्वीकार गर्नुहुन्न। हेर्नुहोस्, किनभने परमेश्वरको राज्य धार्मिकताको राजदण्ड हो। धार्मिकतामा मात्र के हुन्छ भन्दाखेरि परमेश्वरको राज्य बस्छ। येशूले पनि त्यही गर्नुभयो। तपाईँको राज्य होइन, तपाईँको राज्यको राजदण्ड चाहिँ धार्मिकताको राज्यको राजदण्ड हो भनेर हिब्रूको पत्रमा त्यो कुराहरू लेखिएको छ। हेर्नुहोस्, त्यसकारण दाउदको राज्यलाई किन परमेश्वरले भ्यालिड गर्नुभयो भन्दाखेरि दाउद चाहिँ रिभेन्जको कारणले गर्दाखेरि आफूलाई सुरक्षित पार्नका लागि होइन, उसले बदला लिएन। आफूलाई सुरक्षित पार्नका लागि साउललाई म अभिषिक्त जनलाई छुन्न भनेर भने मारेन, उसले मार्न पाउँदाखेरि पनि। किन भन्दाखेरि उसले परमेश्वरको राइचियसनेसमाथि भरोसा गरेको थियो। अहिले हामी भगवत मौका पाउने मारिदिन्छौँ होइन, तुरुन्तै त्यो ठाउँ स्थान ओगट्नका लागि। मारेन उसले दुई पटक फेरि। उसलाई थाहा थियो परमेश्वरको राज्य चाहिँ धार्मिकतामा मात्रै इस्टाब्लिस हुन्छ, न्यायमा मात्रै इस्टाब्लिस हुन्छ भन्ने थाहा थियो। परमेश्वरले राजा अभिषेक गर्नुभएको थियो दाउदलाई, तर त्यो अभिषेक चाहिँ राइचियसनेसमा, धार्मिकता र न्यायमा मात्रै खडा हुन्छ भनेर थाहा थियो। त्यही भएर परमेश्वरले दाउदको राज्यलाई दाउदका पुत्र येशू, दाउदका पुत्र येशू, येशूले पनि त्यही प्रकारको, भोलि येशूले यो पृथ्वीमा 1000 वर्षको न्याय गर्दाखेरि दाउदको जस्तो राइचियसनेस र जस्टिसमा, त्यो फाउन्डेसनमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ राज्य गर्नुहुन्छ। जब प्रेरितले दाउदको ढलेको तम्बु भन्दाखेरि त्यो प्रकारको राइचियसनेस र जस्टिस, किङडम प्रिन्सिपल, त्यो फाउन्डेसन परमेश्वरले चाहनुहुन्छ। ख्रिस्टको जग भनेको त्यो हो। हेर्नुहोस्, योआबले त्यो गर्न सकेन। त्यो राज्यबाट ऊ के हुनु पर्यो भन्दाखेरि भोलि गएर अन्त्य चाहिँ एकदमै दुःखदायी किसिमले हुनु पर्यो। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो होइन, परमेश्वरले चुनेको व्यक्ति सुलेमान परमेश्वरको चोइस हो। किङडमलाई नबुझ्दा त्यस्तो हुन्छ हेर्नुहोस् है। तर उसले सुलेमानलाई राजा बनाउनका लागि उसले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ हरेक उसको सबै अथोरिटीहरू प्रयोग गर्नु पर्थ्यो दाउदलाई सघाउनु भनेको चाहिँ। तर उसले आफ्नो पदलाई, आफ्नो उसलाई सुरक्षित राख्नका लागि आफ्नो होइन तरिकाले चाहिँ के गर्यो भन्दाखेरि सुलेमानलाई राजा नबनाउनका लागि सुलेमानको विरुद्धमा होइन दाउदले नभनेको कुरा गरेर चाहिँ उसले आफ्नो दाउदको सामीप्यतालाई, दाउदको मित्रतालाई, त्यो अथोरिटीलाई मिसयुज गर्यो योआबले। अर्को व्यक्तिलाई आफ्नो पदलाई सुरक्षा गर्नका लागि उसले चाहिँ दाउद बुढो भएको बेलामा चाहिँ योआबले प्रयोग गर्यो। हेर्नुहोस्, परमेश्वरले छानेको व्यक्तिलाई इन्कार गरेर अर्को व्यक्तिलाई चाहिँ उसले राजा बनाउनलाई कोसिस गर्यो। हेर्नुहोस् त, राज्यलाई नदेख्दाखेरि कस्तो हुन्छ, धार्मिकतामा नहिँड्दाखेरि कस्तो हुन्छ, अन्तिममा ऊ मारिनु पर्यो। हेर्नुहोस्, कहिलेकाहीँ हामीले परमेश्वरको राज्यलाई ठिक तरिकाले नबुझ्दाखेरि, रेभुलेसनलाई ठिक तरिकाले नबुझ्दाखेरि, राइचियसनेस र जस्टिसमा काम नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अभिषिक्त हुँदा हुँदै सेवकाई परमेश्वरले दान वरदान दिँदा दिँदै पनि हामी गलत किसिमले कामहरू गर्न पुग्छौँ अनि परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्न। थुप्रै मान्छेहरू सेवकाई सेवकाई, दान वरदान, यता त्यता, प्रेरित, अगमवक्ता, पास्टर, रेभरेन्ड, बिसप, डिकन, के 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 भन्छ। हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा ठिकै होला, तर परमेश्वरले जहिले पनि के हुन्छ भने राइचियसनेस, जस्टिस, उहाँको रेभुलेसनमा, उहाँको फाउन्डेसनमा हामीले सेवकाई गर्दैछौँ कि छैनौँ, राज्य चाहिँ त्यसरी चल्छ। त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, योआबको उदाहरण, ऊ किङडमभित्र थियो, दाउदसँगै राज्य बनाएको थियो, तर उसले आफ्नो तरिकाले राज्य बनाउन खोज्यो, इनभ्यालिड भयो त्यहाँनिर। कहिलेकाहीँ तपाईँ र म पनि त्यस्तै प्रकारको क्यारेक्टरमा हुन सक्छौँ, योआब जस्तै। दाउदको दाहिने हात हुनु, दाउदको नजिकमा हुनु कति महत्त्वपूर्ण कुरा थियो होइन। परमेश्वरले एउटा प्रोटोटाइप एउटा बनाउँदै हुनुहुन्थ्यो, ख्रिस्टको राज्यको लागि नमुना बनाउँदै हुनुहुन्थ्यो, त्यसमा योआब सहभागी थियो, तर योआबले त्यसलाई मिस गर्यो। योआब मात्रै होइन, अबियाथार महान पुजारीले पनि मिस गर्यो। हेर्नुहोस्, सदोकले मात्रै त्यहाँनिर ठिक तरिकाले काम गरेको कुराहरू देख्दछौँ। यहाँबाट तपाईँ र मैले लेसन सिक्नुपर्छ। हामीलाई परमेश्वरले एक्लै राख्नु भएको छैन, किङडम दिनुभएको छ। एउटा स्थानीय मण्डलीमा पनि टिम हुन्छ नि त होइन।
एल्डरसिपको टिम हुन्छ, पास्टर्सहरूको एल्डर्सहरूको टिम हुन्छ, ऊहरू हुन्छ। टिममा परमेश्वरले राख्नुभएको छ, हरेकलाई आफ्नो आफ्नो स्थान दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ। हामीले परमेश्वरको राज्यलाई देखेनौँ भने योआब जस्तो, अब्सालोम जस्तो अथवा अबियाथार जस्तो हामीले चाहिँ दाउदहरूको साथसाथमा हुँदा हुँदै पनि सेवकाई गर्दा गर्दै पनि हामीले मिसहरू गर्छौँ। हामी सदोक जस्तो हुनुपर्छ, जसले चाहिँ सबै भड्किँदाखेरि पनि ऊ एक्लै विश्वासयोग्य भए। भोलि गएर सेकेन्ड टेम्पलमा दाउदले भिजन देखेको, दाउदले नक्सा कोरेको मन्दिर, सुलेमानले बनाएको मन्दिरमा महान पुजारी चाहिँ सदोक भयो। सदोकलाई मात्रै परमेश्वरले अनुमति दिनुभयो। हेर्नुहोस्, अबियाथारको त्यहाँबाट कुल सिद्धिन्छ। योआबको बारेमा त्यस्तै हुन्छ। तर सुलेमानले अबियाथारलाई महान पुजारी भएकोले गर्दा मार्दैन, तर उसलाई महान पुजारीगिरीको सेवकैबाट बेदखल गरिदिन्छ। एलीको सन्तान हो अबियाथार चाहिँ, पिनहासको सन्तान हो सदोक चाहिँ। हेर्नुहोस्, हामीले त्यो कुरालाई लिनेजलाई हामीले हेऱ्यौँ भने सेवकाई परमेश्वरको राज्यहरू महत्त्वपूर्ण छ। हेर्नुहोस्, परमेश्वरको राज्य हाम्रो तरिकाले चलाउन खोज्यौँ भने याब जस्तो हुन्छ, अबियाथार जस्तो हुन्छ। परमेश्वरको राज्य उहाँको तरिकामा सबमिटेड हुनुपर्छ अनि उहाँले चुनेको मान्छेहरूमा हामी सबमिटेड हुनुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा पाउनुपर्छ। कहिलेकाहीँ हामीले थाहा पाएनौँ भने गाह्रो पर्छ। हाम्रो अग्रजहरूले हामीलाई यसो गर भनेको हुन्छ, हामी आफ्नै तरिकाले गर्छौँ। अग्रजहरूले किन यसो गर भनेर भन्छन् भन्दाखेरि परमेश्वरको वे, हुडोस, पाथवेज भनेर भन्छ होइन। परमेश्वरको राज्य परमेश्वरको तरिकाले हामीले चलाउनु पर्ने हुन्छ, चल्नुपर्ने हुन्छ। अनि अग्रजले परमेश्वरको तरिका भन्दाखेरि हामी त्यो तरिकामा असहमत हुन्छ। के अरे यो होइन, योआब जस्तो। अनि हाम्रो तरिकाले गर्न खोज्छौँ हामीलाई आफूलाई सुरक्षित राख्नका लागि, त्यतिखेर मिस हुन्छ। हेर्नुहोस्, हुडोस पाथवे। सेवकै त सबैले गर्छ, युवाले पनि राम्रै गरेको हो नि, तर आफ्नो तरिकाले गर्यो, परमेश्वरको राज्यको तरिकाले राइचियसनेस र जस्टिसमा गरेन। हुडोस पाथवेज महत्त्वपूर्ण हुन्छ। सेवकाई गर्छु, वरदान चलाउँछु, परमेश्वरको सेवा गर्छु भनेर होइन, परमेश्वरको राज्यको तरिकाले हुडोस भनेर भन्छ ग्रिक भाषामा, त्यो तरिकाले हामीले गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसलाई मात्रै परमेश्वरले स्वीकार गर्नुहुन्छ। योआबको जीवनबाट हामीले हेऱ्यौँ भने, अबियाथारको जीवनबाट हामीले हेऱ्यौँ भने महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, यो कुराहरू मलाई लाग्छ भाइ अमिरले केही कुराहरू आत्मामा रिसिभ गरेको पक्का पनि केही मानिसहरूको लागि, हाम्रै लागि, हेब्रोन कम्युनिटी, टेक्टोन ग्लोबल अथवा येशुवा एराइज, जो जो हामी यहाँनिर अरू पनि हुनुहुन्छ, केही कुराहरू हाम्रो लागि एउटा चेतावनीको लागि पनि हुनसक्छ, हाम्रो लागि हामी यसरी गर्नुपर्छ भनेर एउटा मार्गदर्शनको लागि पनि हुनसक्छ। हामीले कसरी कुन तरिकाले सेवकाई गर्दैछौँ, कुन तरिकाले टिममा ओपरेट हुँदैछौँ, हामी चल्दैछौँ, कुन तरिकाले हामीले चाहिँ हाम्रा परमेश्वरका दासहरूले दिएको बाटो हुडोसलाई, इन्स्ट्रक्सनहरूलाई, अस्ति हामीले एपोस्टलिक इन्टरफेस भन्ने हामीले अस्ति शनिबार हामीले हेरेका थियौँ होइन, दुई पटक। त्यहाँनिर इन्स्ट्रक्सन, पावलले तिमोथीले दिएका इन्स्ट्रक्सनको कुराहरू होइन, मबाट आएका टिचिङहरू, मबाट आएका इन्स्ट्रक्सनको कुराहरू त्यहाँनिर पावलले तिमोथीले भनेपछि हामीले कसरी रिसिभ गर्दैछौँ, एकुरेट ठिक तरिकाले रिसिभ गर्दैछौँ कि आफ्नै तरिकाले रिसिभ गरेर काम गर्दैछौँ, महत्त्वपूर्ण त्यो कुराहरू हुन्छ। हेर्नुहोस्, म पनि अभिषिक्त हो, मसँग पनि छ, म आफै गर्न सक्छु भनेर हामीले गऱ्यौँ भने तपाईँ र मैले परमेश्वरको तरिकाले हुडोसलाई नदेखेका हुन सक्छौँ, पाथवेजलाई। मोसाको दाई हारुन र दिदी मिरियमको पनि प्रब्लम थियो। उनीहरू पनि अगमवक्ता थिए, परमेश्वर बोल्नुहुन्थ्यो क्या, परमेश्वर हामीसँग बोल्नुहुन्न, मोसासँग मात्रै बोल्नुहुन्छ। परमेश्वर साँच्चै बोले हो मिरियमसँग पनि हारुनसँग पनि। र परमेश्वरले के भन्नु भने यो मोसाले चाहिँ मलाई आम्ने सामने देख्छ, हुडोस पाथवे, उसले चाहिँ बाटो थाहा छ उसलाई भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। हुडोस सेवकै गर्छु हामीले भनेर हुँदैन, तर परमेश्वरको राज्यको प्रिन्सिपल अनुसार हुडोस हामीलाई होइन। म सधैँ भन्ने गर्छु, बाइबल त पोपले पनि पढ्छ नि, पोपको तरिकाले बुझ्छ। हेर्नुहोस्, सच्चाइले बाइबल पढ्छ, सच्चाइको तरिकाले बुझ्छ। म बाइबल पढ्छु, मसँग बाइबल छ, बाइबलले जे भन्छ त्यही मान्छु भनेर हामी भन्छौँ। हो, तपाईँ पढ्नुहुन्छ, तपाईँले धेरै बुझ्न सक्नुहुन्न होला। पोप हो भने पोप तरिकाले बुझ्छ, सच्चाइको तरिकाले सच्चाइले तरिकाले बुझ्छ। तपाईँ आफै बुझ्नुहुन्न, करेक्ट किसिमले बाइबल बुझ्नु पर्यो। त्यही भएर हामीलाई परमेश्वरले अग्रजहरू दिनुभएको छ हामीलाई बाटो देखाउनको लागि। तपाईँले बाइबल पढेर त्यहाँ बाटो देख्नुहुन्न कुन तरिकाले सेवा गर्ने। तपाईँको म्याच्युरिटी, तपाईँको कति परिपक्वतामा तपाईँ हुनुहुन्छ, त्यसले भर पर्छ तपाईँ र हामीलाई। हेर्नुहोस्, त्यही भएर हामीलाई अग्रज चाहिन्छ, त्यही भएर हामीलाई फाइभ फोल्ड मिनिस्ट्री चाहिएको। हेर्नुहोस्, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट। किन म त अभिषिक्त हो, मसँग अनुभव छ, मसँग बाइबल छ, बाइबलले भनेकै तरिकाले म गर्छु नि, तपाईँले बुझ्नै हुन्न बाइबल, तपाईँलाई कोही न कोही चाहिन्छ होइन। त्यो नपुंसकले फिलिपलाई के भन्यो भने मलाई कसैले बुझाएन भने म कसरी बुझ्न सक्छु र भनेर उसले भन्यो। फिलिपले उसलाई त्यहाँनिर चाहिँ ख्रीष्ट येशू देखायो, उसले त्यही बाइबलबाट यशैया 53बाट ख्रीष्ट येशू देखायो, उसले बप्तिस्मा लियो त्यो बेलामा। हामीलाई त्यस्ता मान्छेहरूको जरुर पर्छ होइन। कहिलेकाहीँ अलिकति हामी त्यस्तो खालको ब्याकग्राउन्डमा हामी हुन सक्छौँ। हुडोस पाथवे, परमेश्वरले कसरी काम गर्नुहुन्छ, बाइबलभित्र प्रिन्सिपल छ, त्यो तपाईँ र मैले होइन, हामीले आफै देख्दैनौँ, देखाउने मान्छेहरूको आवश्यक पर्छ। कोही पनि मान्छे यहाँ पृथ्वीमा आफै देख्ने मान्छेहरू छैनन्। हेर्नुहोस्, कोही कोही व्यक्तिहरू होला पावल जस्तो व्यक्तिहरू प्रकाशद्वारा, तर पावललाई पनि अरू प्रेरितहरूको आवश्यकता परेको छ कन्फर्मेसनको लागि। पावल पनि के अरे गमलियलको चरणमा हुर्केको व्यक्ति थियो स्क्रिप्चरको लागि। हेर्नुहोस्, कोही पनि व्यक्ति भुइँफुट्टा हुँदैन, हुनु पनि हुँदैन। हेर्नुहोस्, तर आजको सेवक हामी धेरै तरिकाले आफै आफ, म बाइबल छँदैछ, म आफै पढ्छु, किताबहरू छँदैछ, म पढ्छु, म एक्लै सेवा गर्छु भन्छ, धेरै मिस्टेकहरू हुन्छ। हेर्नुहोस्, परमेश्वरको तरिकाले हामी सेवकै गर्दैनौँ होइन। अनि योआबको आज मलाई एकदमै महत्त्वपूर्ण लाग्यो होइन। धेरै पटक हामीले योआबको तरिकाले, यो तरिकाले हामीले सेवकै गरिराखेका हुन्छौँ। हेर्नुहोस्, सेवकै हो, जसो गरे पनि हुन्छ, वरदान चलेको छ, मान्छे निको भइरहेछ, अगमबाणी पुरा भइरहेछ, अन्य भाषा बोलिरहेछ होइन, थियोलोजी गरेर पढिरहेछ, सेवकै भएको छ, प्रभुको महिमा आत्मा जितिया छ होइन। होइन, परमेश्वरको वचनको तरिकाले, स्क्रिप्चरको तरिकाले, होडोस तरिकाले भएको छ कि कसो तरिकाले भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। योआबले गरेको जस्तो सेवकालाई परमेश्वरले स्वीकार गर्नुहुन्न। दाउदसँग नजिकमा थियो, दाउदको मुख्य मान्छे थियो, तर दाउदको तरिकाले, परमेश्वरको राज्यको तरिकाले, दाउदले नभनेको तरिकाले उसलाई चाहिँ सेवा गर्न खोज्दाखेरि उसले मिस गरे। हेर्नुहोस्, अनि हाम्रो त्यो खालको अवस्थाहरू हुनु हुँदैन यो पृथ्वीमा। अन्तमा तपाईँ र मैले हाम्रो मुक्कालाई, निशानालाई हामीले चाहिँ हराउनु अथवा गलत ठाउँमा हामीले हान्नु हुँदैन। आजको म्यासेजलाई अलिकति मैले यसमा केही कुराहरू भन्दाखेरि केही कुराहरू परमेश्वरको आत्माले भाइको जीवनबाट यी कुराहरू बोल्नुभएको छ, यी कुराहरू आएको छ, यसलाई तपाईँ र मैले हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अमिर भाइलाई। यसरी निरन्तर बढ्दै जानुहोला, बढिराख्नु भएको छ, हाम्रो बिचमा उहाँ हुनुहुन्छ। अनि परमेश्वरको आत्माका इन्सपाइरेसनहरू, परमेश्वरले एकदमै धनहरू होइन, एकदमै धनहरू परमेश्वरले केही मानिसहरूमा राख्नु भएको छ होइन। अनि ती धनहरू चाहिँ अब प्रकट हुँदै जानुपर्ने हुन्छ। म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अगाडि बढ्नेछौँ।